रिहाई गर, पल शाहलाई रिहाई गर।
पक्का पनि अदालतमा चाहिँ कुनै कुराको चलखेल भयो भन्ने खालको कुराहरू बुझ्नु भएको छ र हामीले पनि सोचेको कुरा त्यही नै हो।
कतै न्यायालय सेटिङमा पो चलेको हो कि, कतै न्यायालयमा एनजिओ आइएनजिओ अथवा चाहिँ उसलाई पललाई चाहिँ एउटा गिराउन खोज्ने समूहको एउटा प्रभाव दबावमा परेको पो हो कि।
अब त्यो स्क्रिप्ट चाहिँ मैले लिएर त्यहाँ हो।
भन्ने कुरा पनि आएको छ नि। हजुर, कुन फिल्मको टाइटल के हो?
अब यो टाइटल चाहिँ अहिले घोषणा नगरौँ होइन,
चुप लागेर बस्नेवाला छैनौँ। 4 महिना 3 महिना बस्यौँ, अब चाहिँ बस्दैनौँ। हामी पक्कै पनि ल्याएर छोड्छौँ जसरी भए पनि।
धेरै कुराहरू फेक कुराहरू आएको छ होइन, धेरै कुराहरू फेक आएको छ। यो कुरा त भोलि पललाई हामी बाहिर ल्याइसकेपछि यो कुराहरू आइहाल्ने कुराहरू नै हो। पललाई चाहिँ 14 वर्ष 12 वर्ष जेल सजाय सुनाइयो भनेर यो न्युजहरू आएको छ।
दोषलाई फसाउन पाइँदैन। पल शाहलाई रिहा गर, पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर, पल शाहलाई रिहाई गर।
तपाईँहरू आज माइतीघर मण्डलामा हुनुहुन्छ होइन, यो चाहिँ पुरुष हिंसा बन्द गर भन्ने नारा लिएर तपाईँहरू यहाँ आन्दोलन गरिराख्नु भएको छ, यो के अलिकति भनिदिनुहोस् न हामीलाई।
यो कस्तो छ भन्दाखेरि अब तपाईँहरूले पनि देखिराख्नु भएको छ यो कुराहरू होइन, जहाँ पनि पुरुषले कुनै पनि महिलालाई हेर्दैमा पनि, अब जिस्काउँदैमा पनि अथवा नहेरेको खण्डमा पनि कुनै पनि महिलाले गएर यो पुरुषले मलाई यस्तो गर्यो भन्दा बित्तिकै होइन कति घटनाहरू हामीले देखेका छौँ। अनि पुलिसले समातेर लाने खालका कुराहरू भइरहेको छन् होइन। यो खालको हिंसाहरू अन्त्य हुनुपर्छ भन्ने खाल एउटा त्यो पनि छ। र आज हामी यहाँ उपस्थित भएको खास चाहिँ पल शाहलाई रिहाई गरोस् भन्ने, रिहाई गर्नुपर्छ भन्ने उद्देश्यले नै हामी यहाँ जम्मा भएको छौँ।
हजुर, त्यो त हिजो भर्खरै निर्णय आयो, उच्च अदालतले पनि उहाँलाई कारागारमै राखेर थप आगामी अनुसन्धान गर्ने भनेर भनियो, यसमा तपाईँहरूको के छ धारणा?
होइन, अब यस्तो कस्तो छ भन्दाखेरि हामी न्यायालयलाई सम्मान नगरेन, हामी एकदमै सम्मान गर्छौँ, न्यायालयलाई सम्मान गर्छौँ। तर पनि उहाँहरूले चाहिँ जब यो बिचमा चाहिँ बयानहरू फेरिसकेको अवस्था थियो, बालिकाको नाबालिकाको बयान फेरिएको अवस्था थियो, उहाँको बाबाको बयान फेरिएको अवस्था थियो र सम्पूर्ण जति पनि एभिडेन्स हो त्यो एभिडेन्स चाहिँ पल शाहकै पक्षमा थियो सब जति पनि। अनि त्यो कुराहरू हेर्दा हेर्दै जुन उच्चले चाहिँ हिजो जुन कुराहरू डिसिजन गर्यो त्यो कुराहरू एकदमै गलत गर्यो जस्तो लाग्छ।
हजुर, त्यो त अब नाबालिगले बयान फेरेको अवस्थामा अनि आफ्नो पक्षमा पलजीको पक्षमा प्रमाणहरू के अरे सुरक्षित भएको अवस्थामा होइन उहाँ छुट्ने कुरा भइरहँदाखेरि यो कसरी चाहिँ फेरि थुनामै राखेर उहाँलाई फेरि अनुसन्धान अगाडि बढाउने कुरा भयो?
अब यसमा कस्तो छ भन्दाखेरि अब हुन त अब उहाँहरूले के सोच्नुभयो होइन, अब यसमा धेरै चलखेलहरू पनि हुनसक्छ होइन, धेरै मान्छेहरूको हात पनि हुनसक्छ। अब यहाँ कतिपय पोलिटिकल पावरको कुराहरू पनि आइरहेको छ, एनजिओ आइएनजिओ कुराहरू आइरहेको छ। त्यसमा पनि अब सबै कुराहरू डिटेल्समा चाहिँ नजाउँ, तर पनि हामीलाई आशंका के छ भने सबैले बुझेको कुराहरू सम्पूर्ण दर्शकहरूले सब जति पनि पल शाहको शुभचिन्तकहरू हुन्छ उहाँहरूले बुझेको कुरा नै यो छ कि अब त्यहाँ पक्का पनि अदालतमा चाहिँ कुनै कुराको चलखेल भयो भन्ने खालको कुराहरू बुझ्नु भएको छ र हामीले पनि सोचेको कुरा त्यही नै हो।
जस्तै अगाडि नै उहाँको पेशी तोकिया थियो, बहस गर्ने भनिएको थियो, त्यो पनि मिति सार्दा सार्दै पछि गरियो, 3-4 चोटि सारियो, त्यो किन भयो?
त्यो चाहिँ यस्तो छ, अब त्यो बहस सार्नलाई किन कस्तो भने कहिले चाहिँ उताको अब कहिलेकाहीँ दुवै पक्षको वकिलहरूले बहस सार्नु भएको छ, कहिले यता पलको पक्षको वकिलले बहस सार्नु भएको छ। यो चाहिँ किन भन्दाखेरि अब विभिन्न कारणहरू नपुगेको हुनसक्छ, केही एभिडेन्सहरू पुऱ्याउनको लागि, केही नयाँ कुराहरू ल्याउनको लागि पनि उहाँहरूले चाहिँ त्यो कुराहरू गर्नुभएको। अब हिजोको जुन बहसले चाहिँ त्यो कुराहरू पनि पुरा हुन सकेन। अब हामी वेटिङ गर्ने भनेको जिल्लामा जुन एउटा डिसिसन आउँछ त्यो डिसिसनकै वेटिङमा छौँ, तर पनि हामीले चाहिँ यस्तो खालको कुराहरू हुनु हुँदैन भनेर नै यो आन्दोलन सुरु गरेका हौँ।
जस्तै यो तपाईँहरूको आन्दोलन चाहिँ न्यायालयप्रति जस्तो देखियो होइन, यसले त थप झन् मान्छेहरूमा अराजकता फैलिने, जे गर्दा पनि हुने रहेछ नेपालमा त भन्ने प्रभाव पर्दैन एउटा?
होइन, यो चाहिँ कस्तो छ भन्दाखेरि जुन यो माहौल आउने थिएन, जुन न्यायालयले नै यो माहौल निकालेको हो। जब सरस्वती रूपमा हेर्दाखेरि के सोच्छौँ भने हामी सबैले हेर्छौँ, तपाईँ हामीले न्युजमा आएको कुराहरू, तपाईँहरूले पनि न्युजमा हालेको कुराहरू पनि हो। जब हिजो एभिडेन्सहरू पलको पक्षमा हुँदाहुँदै न्यायालयले जुन यो खालको कुराहरू गर्यो, जुन जिल्लाले जुन एउटा उसलाई पूर्वपक्षमा राखेर अझ अनुसन्धान गरौँ भनेर जुन कुरा राख्यो, उच्चले पनि त्यही जिल्लालाई सदर गर्दाखेरि कम्तीमा उच्चले पनि धेरै कुराहरू केलाएको भए हुन्थ्यो, धेरै कुराहरू हेरेको भए हुन्थ्यो, हिजो बयान फेरेका कुराहरू हेरेको भए हुन्थ्यो। यो खालको हामीलाई चाहिँ न्यायालयलाई भन्दा पनि यो कुराहरू किन हेरिएन भन्ने खालको कुराहरू
हजुर, जस्तै उच्चले आफ्नो निर्णय सुनाइसकेपछि अब यदि पीडितलाई त्यो कुरा चित्त बुझेन भने, आरोपीलाई त्यो कुरा चित्त बुझेन भने अब सर्वोच्चमा जान पाइन्छ, के छ तपाईँहरू जाने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन। त्यो अब यस्तो छ, अब सर्वोच्चको कुराहरू पनि अब अगाडि बढ्छ, बढ्न चाहिँ नबढ्ने कुराहरू होइन, अगाडि त बढ्ने नै पर्छ। तर पनि अब के छ भने अब मेन चाहिँ अब जिल्लाको पनि कुराहरू छ, त्यहाँबाट चाहिँ अब अथवा क्लिन चिट हुने अथवा त्यहाँबाट चाहिँ उसलाई चाहिँ यदि उसले गल्ती नै गरेको रहेछ र उसले गरेको छ भने उसलाई जेल पनि सजाय हुन्छ, र यदि उसले गरेको छैन भने त्यहाँबाट क्लिन चिट हुने सम्भव ऊ पनि छ, टाइम पनि छ, त्यो अनुसार हुन्छ। यो बिस्तारै बिस्तारै जाने कुराहरू एउटा परिवारको कुराहरू पनि हुन्छ, बसेर सरसल्लाह गरेर कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने कुराहरू चाहिँ पछाडि केही दिनमा नै आउँछ यो कुराहरू चाहिँ।
तपाईँ साथी पनि भन्नुभयो होइन, अहिले उहाँको अवस्था कस्तो छ, कसरी बसिराख्नु भएको छ?
होइन, त्यो अवस्था त एकदमै राम्रो छ, त्यस्तो केही पनि नराम्रो केही पनि छैन, ऊ चाहिँ हेल्दी पनि छ, हाँसी खुसी नै छ। तर अब कहिलेकाहीँ अलिअलि पीडा त भइ नै हाल्छ होइन, त्यहाँभित्र बसिसक्दाखेरि अब एउटा यत्रो सामाजिक सञ्जालमा रमाएर हिँडेको।
मान्छे एउटा मिडियामा नाचेर हाँसेर हिँडेको मान्छे होइन, त्यो भित्र कारागारमा बस्दै गर्दाखेरि त अभियसली अलिकति मनमा चिन्ता त हुन्छ नै, पीडा त हुन्छ नै, तर पनि ऊ नर्मली रूपमा बाहिर हेर्दाखेरि चाहिँ ऊ खुसी नै छ, ह्याप्पी नै छ, हेल्दी छ, त्यही नै हो।
हजुर, कति समयसम्ममा यो केस चाहिँ टुङ्गो लाग्ला, के छ तपाईँहरूको?
किनकि बिचमा यो कुरा हुँदाखेरि अब झन्डै झन्डै मेरो आफ्नो उसमा र अरू वकिलहरूसँग पनि कुराहरू बुझ्दाखेरि 1.5-2 महिनाको भित्रमा चाहिँ 1-1.5 महिनाको सेरोफेरोमा चाहिँ यो कुराहरू चाहिँ बाहिर आइसक्छ
उहाँको परिवार के गरिराख्नु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ उहाँको परिवार चाहिँ?
होइन। त्यो अब नर्मलै हुनुहुन्छ, बिचमा मुवा पनि बिरामी भइसकेको थियो, तर अहिले चाहिँ नर्मलै हुनुहुन्छ। अब किनकि फोनमा बिचमा चाहिँ फोनमा कुरा भएको थिएन, तर अहिले चाहिँ फोनमा रेगुलर जस्तो नै फोनमा कुराहरू भएको छ। पलले चाहिँ उताबाट फोन गर्न पाउने सिस्टम बन्छ, जस्तै अब मलाई फोन गर्ने, परिवारलाई फोन गर्ने, त्यो एउटा चाहिँ सिस्टम पनि भएको भएर अहिले चाहिँ सबैजनालाई ठिकै छ। अब मनमा पीडा त छ नै, हामीलाई छ, अब मेरो साथी हो, भाइ हो होइन, मलाई पीडा छ भनेपछि अभियसली घर परिवारलाई, आमा बाबालाई, बहिनीलाई पीडा नहुने त कुरै भएन।
हो, त्यही त। उहाँको जब हिजो उहाँ कारागारमा फेरि पठाउने, उहाँलाई कारागारमै राखेर अनुसन्धान थाल्ने भनिसकेपछि के एउटा कुरा आयो भने उहाँलाई अब 14 वर्षको सजाय, जेल सजाय तोकियो भन्ने हिसाबले सामाजिक सञ्जालमा त्यो एक प्रकारको चिन्ता व्यक्त भइरहेछ उहाँप्रति, त्यो चाहिँ के हो?
यो चाहिँ कस्तो छ भने अब कोही मान्छेहरूलाई के बोलेर कोही मान्छेलाई के बोलेर हुन्छ, जस्तै तपाईँ मिडियाकर्मी हुनुहुन्छ होइन, तपाईँले नि सत्य तथ्य न्युज चाहिँ हाल्नु जरुरी हुन्छ कि। कतिपय न्युजहरू यस्तो आएको छ, पललाई चाहिँ 14 वर्ष 12 वर्ष जेल सजाय सुनाइयो भनेर यो न्युजहरू आएको छ। यस्तो कुराहरूले गर्दाखेरि बाहिर जुन पलको फ्यानहरू हुन्छ, जुन पलको शुभचिन्तकहरू हुन्छ, उहाँहरूमा चाहिँ नराम्रो असर जान्छ साँच्ची नै। किनकि तपाईँहरूले आफै विचार गर्नुहोस्, पल साँच्चीकै राम्रो मान्छे हो कि होइन। यो खालको कुराहरू तपाईँले निहालेर राम्रो न्युजहरू हालिदिनुहोस्। म यही नै रिक्वेस्ट, किनकि त्यो कतिपयले स्ट्याटस, दुश्मन त सबैको हुन्छ, शत्रु त सबैको हुन्छ, उहाँहरूले स्ट्याटस लेखिदिनुहुन्छ अनि त्यो स्ट्याटसलाई पब्लिकले हेर्नुहुन्छ, अनि तपाईँहरूले चाहिँ न्युज मिडियामा गएर न्युज आउँछ त्यही कुराहरू, अनि त्यसले गर्दाखेरि पब्लिकमा चाहिँ अलिकति नराम्रो असरहरू पुग्न सक्छ। त्यो भएर तपाईँले सत्य तथ्य कुरा के हो त्यो मात्रै न्युजमा हालिदिनुहोस् भनेर भन्न चाहन्छु म।
जस्तो तपाईँ नजिकको साथी भएको हिसाबले मैले के सोध्न चाहेँ भने जस्तै उहाँले नाबालिगसँग, अब अहिले नामै तोकेर भनौँ, समीक्षाजीसँग विवाह गर्ने कुरा रहेको छ पनि भनिएको छ, यो हो कि होइन?
अब यो कुराहरू कस्तो छ भन्दाखेरि वास्तवमा यो कुराहरू जति पनि बाहिर आयो नि, अब धेरै कुराहरू फेक कुराहरू आएको छ होइन, धेरै कुराहरू फेक आएको छ। यो कुरा त भोलि पललाई हामी बाहिर ल्याइसकेपछि नि यो कुराहरू आइहाल्ने कुराहरू नै हो होइन। के भएको छ, कस्तो कुराहरू भयो, उहाँले किन बयान चेन्ज गर्नुभयो, उहाँको बाबाले किन बयान चेन्ज गर्नुभयो भन्ने खालको कुराहरू त भोलि पल बाहिर आइसकेपछि नै आउँछ त्यो कुराहरू। किनकि उहाँ जुन समीक्षा हुनुहुन्छ गायिका चाहिँ, उहाँले पनि यो कुराहरू त मिडियामा ल्याउनुहुन्छ, उहाँको बाबाले ल्याउनु होला, अरू नै कोही मान्छेले ल्याउला, हामीले ल्याउला, यो कुराहरू त कसरी के भयो, कसरी यो कुराहरू आयो भनेर त आउँछ नै होइन। तर जति पनि कुराहरू अहिले मिडियामा आएको छन्, यो त सिधै मैले भन्छु त्यो 99% फेक कुराहरू मात्रै आइरहेको छ।
जस्तै कारागारभित्रै उहाँ फिल्मको स्क्रिप्ट पनि पढ्दै हुनुहुन्छ भन्ने कुरा पनि आएको छ नि।
अब त्यो स्क्रिप्ट चाहिँ मैले लिएर त्यहाँ हो।
हजुर, कुन फिल्मको टाइटल के हो?
अब यो टाइटल चाहिँ अहिले घोषणा नगरौँ होइन, हामीले चाहिँ मैले भित्र गइसकेपछि हामीले स्क्रिप्ट चाहिँ फाइनल भइसकेको थिएन, हामीले एउटा प्लानिङ मात्रै गरेका थियौँ।
हजुर,
अनि भित्र गइसकेपछि एउटा अनलाइन हामीले स्क्रिप्ट रेडी गरेपछि अनि पललाई त्यो कुराहरू मैले जानकारी गराएँ, यस्तो छ भनेपछि ल स्क्रिप्ट ल्याइदिनु न भनेपछि अहिले स्क्रिप्ट पलले चाहिँ त्यही स्क्रिप्टको बारेमा अध्ययन गरिरहेको छ।
कस्तो जनरको मुभी हो खासै? अलिक
यो चाहिँ टोटली कमेडी मुभी हो, किनकि पल शाहलाई हामीसँग दुईवटा स्टोरी थियो, एउटा लभ स्टोरी मुभी, एउटा कमेडी मुभी थियो। र उनलाई चाहिँ उसले पल शाहले चाहिँ अहिलेसम्म धेरै जसो म्याक्सिमम् चाहिँ सबै मुभीहरू चाहिँ लभ स्टोरी मुभी गरेको भएर अब चाहिँ कमेडी फिल्म गरौँ त के नयाँ गरौँ भन्ने हिसाबले चाहिँ कमेडी फिल्मको स्क्रिप्ट लगाएर छोडिरहेको छ।
जस्तै उहाँ बाहिर आइसकेपछि अब यो फिल्ड छोड्नुहुन्छ भन्ने धेरैजनाको आशंका छ, तर त्यस्तो नहुने रहेछ जस्तो लाग्यो कि तपाईँको।
यो कस्तो होइन, यो कस्तो हुन्छ भने जो मान्छे जेको लागि जन्मेको हो नि त्यो मान्छेले त्यही कर्म नै गर्नुपर्छ। पल शाह फिल्म इन्डस्ट्रीमा इन्टरटेनमेन्टको लागि जन्मेको मान्छे हो, फिल्म इन्डस्ट्रीको लागि जन्मेको मान्छे हो, मिडियाको लागि जन्मेको मान्छे हो, त्यो र त्यसको लागि जन्मेको मान्छेहरूले त्यो कुराहरू छोड्ने भनेको त सम्भवको कुरै छैन। यो होइन कि भोलि पल शाह क्लिन चिट बाहिर निक्लँदै गर्दा पनि होइन कि पल शाहलाई संयोगवश उसले गल्ती गर्यो भनेर अदालतले न्याय सुनाउँदै गर्दाखेरि उसलाई 14 वर्ष जेलको सजाय सुनाउँदै गर्दा पनि 14 वर्षपछि पल जब बाहिर आउँछन् पलले गर्ने काम नै हो फेरि, किनकि पल यसैको लागि जन्मेका हुन्, यसैको लागि यसैमा आएर चाहिँ उनले कर्मक्षेत्र यसैलाई बनाएको छन् भने चाहिँ यसैमा बिजी रहने, यसैमा काम गरिराख्ने, त्यो छोड्ने कुराहरू त्यस्तो केही पनि छैन
कारागारभित्र फिल्म स्क्रिप्ट पढ्ने बाहेक अरू के के काम गर्नुहुन्छ होला?
होइन। अब त्यहाँ चाहिँ कस्तो नै छ, त्यहाँ अब सामान्य रूपमा एउटा रमाइलो बुकहरू पढ्न पाउने, टिभी हेर्न पाउने, अनि त्यहाँ क्यारम बोर्डहरू, चेसहरू खेल्न पाउने त्यस्तो खालको सुविधा पनि छ। अलिअलि एक्सर्साइजहरू पनि गर्न पाउने त्यो खालको सुविधा पनि छ। त्यसरी नै टाइम पास भइरहेछ।
हस्, यहाँलाई धन्यवाद।
हस्, thank you so much.
आज तपाईँहरूले माइतीघर मण्डलामा चाहिँ पल शाह समर्थक रहेर आन्दोलन गरिरहनु भएको मैले देखेँ होइन। हिजोको न्यायालयको आदेश विरुद्धको यो आन्दोलन जस्तो लाग्यो, अलिकति प्रश्न यो किन थियो?
यो न्यायालयको आदेश विरुद्ध भन्दा पनि अन्यायको विरुद्ध हो। अन्याय जब जब अन्याय हुन्छ पटक पटक हामी चाहिँ हरेक पटक सडकमा आइरहेका छौँ। अन्याय त्यो हरेक संस्थाबाट हुनसक्छ, त्यो न्यायालयबाट पनि हुनसक्छ, त्यो सरकारी निकायका विभिन्न निकायबाट पनि हुनसक्छ, त्यो विभिन्न स्तरबाट हुनसक्छ। त्यो अन्याय जुन स्तरबाट भए तापनि हामी त्यो अन्यायको विरुद्धमा छौँ, न्याय पाउनुपर्छ भन्ने हाम्रो स्पष्ट एउटा चाहिँ सिद्धान्त छ। त्यो सिद्धान्त अनुसार चाहिँ आज हामी एउटा निर्दोष व्यक्तिलाई फसाउनु हुँदैन। एउटा बालिकाले चाहिँ मलाई केही भएको छैन भन्दा भन्दै पनि एउटा चाहिँ त्यसरी चाहिँ एउटा जुन खालको आदेश आयो त्यो आदेशलाई चाहिँ सच्याइयोस् भनेर हामी आएका छौँ।
जस्तै न्यायालयलाई सत्यको एउटा अन्तिम आधार मानिन्छ मानिसहरूमा होइन, सत्य खोज्न कहाँ जाने भन्दा न्यायालय भनिन्छ। तपाईँहरूले त्यही न्यायालयको विरुद्ध यो प्रदर्शन गरिरहँदा कतै एउटा नकारात्मक छाप पर्ने त होइन?
त्यो हामीले हिजोको विगतको इतिहास पनि हेर्नुपर्छ। हेर्नुहोस् होइन, न्यायालयको प्रतिष्ठालाई आफै न्यायालयले नै आफै गुमाइसकेको छ कि न्यायालयमा हुने राजनीतिक सिन्डिकेटहरू, राजनीतिक भ्रष्टाचारहरू हिजोको दिनमा तपाईँले एउटा चाहिँ यो रञ्जन कोइरालाको एउटा चाहिँ डिआइजी, पूर्व डिआइजी, सशस्त्रको डिआइजीको पनि केस हेर्नुभयो, श्रीमती हत्याको आधार आरोपमा कतिखेर चाहिँ छोड्ने, कतिखेर चाहिँ अहिले फेरि पक्रिसकेको छ। विभिन्न यो सरकारी निवासका जग्गा जमिन प्रकरण भयो, राजनीतिक सिन्डिकेट, राजनीतिक कुराहरूमा चाहिँ उनीहरूले जुन खालको भ्रष्टाचार, जुन खालको पैसा लिएर विभिन्न अदालतका सेटिङहरू भएको त विभिन्न समयमा सुनिरहेका छौँ न। र त्यस कारणले गर्दा अदालतको जुन एउटा जनताप्रति जुन विश्वास थियो, जनताको जुन विश्वास थियो अदालतप्रति, त्यो विश्वासलाई अदालत आफैले चाहिँ चिरेको छ, आफैले खण्डन गरेको छ। आज जुन रूप आएको छ यो त्यसैको आफ्नै जुन आफ्नो क्रियाकलाप गर्यो त्यो क्रियाकलापको उपज हो भन्न रुचाउँछौँ। त्यस कारणले गर्दा आम जनताहरू हामीले चाहिँ उसले गरेका कुराहरू सबै कुरा सही नै होला अथवा कुनै चिजमा नबिक्या होला, भ्रष्टाचारमा नबिक्या होला, कुनै दबाब प्रभाव नपरे होला भन्न सक्ने अवस्था छैन नि त। त्यस कारणले गर्दा आज हामी चाहिँ न्याय निरूपण होस्, स्वस्थ निष्पक्ष रूपमा चाहिँ न्याय गरौँ भनेर हामी आएको हो।
जस्तै नाबालिगले आफ्नो बयान फेरिसकेको अवस्था रहेको थियो, पल शाहजीकै पक्षमा केस देखिएको थियो होइन, यस्तो हुँदाहुँदै पनि कसरी उहाँलाई फेरि थप कारागारमै राखेर अनुसन्धान गर्ने कुरा आयो?
त्यही त हामीले न्यायालयमा विभिन्न प्रकरणमा विभिन्न समयमा चाहिँ न्यायालयमा विभिन्न मान्छेहरू, न्यायाधीशहरू पनि बिकेका धेरै उदाहरणहरू हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ। यो त तपाईँको मिडियाबाट पनि धेरै देखाउनु भएको छ। यस कारणले गर्दा पनि यो केसमा पनि कतै न्यायालय सेटिङमा पो चलेको हो कि, कतै न्यायालयमा एनजिओ, आइएनजिओ अथवा चाहिँ उसलाई पललाई चाहिँ एउटा गिराउन खोज्ने समूहको एउटा प्रभाव दबावमा परेको पो हो कि भनेर त्यो प्रभाव र दबावले यो आदेश आएको हो कि भन्ने हामीले चाहिँ महसुस गरेर नै आज हामी आएको हो नि त। नत्र उसले गरेको निर्णयमा सहमत भएको भए होइन, एकदम निष्पक्ष निर्णय गरेको भए त आज हामी आउनु पनि कन्डिसनै हुँदैन थियो।
जस्तै तपाईँले न्यायालयप्रति जुन शङ्का व्यक्त गर्नुभयो त्यही शङ्का पल शाहजीप्रति पनि छ। जस्तै उहाँले पनि कुनै प्रलोभन देखाएर नाबालिगलाई आफ्नो बयान फेर्न लगाउनु भयो भन्ने छ, यसमा चाहिँ के भन्नु?
यो एउटा गलत हो। यो के भने चाहिँ पल शाहको विरुद्धमा भनेका मान्छेको एउटा शब्द हो, त्यो खालको शब्द हो। यसलाई मैले कसरी बुझ्छु भने त्यो बयान फेरिएको कुनै दबाब प्रभाव भन्दा पनि त्यो बालिकाले सत्य जे हो त्यो सत्य ओगलेकी हुन्, सत्य कुरा भनेको हुन्। हिजोको दिनमा विभिन्न मान्छेको दबाब प्रभावमा प्रलोभनमा परेर अथवा त पल शाहलाई गिराउने जुन एउटा सक्रिय एउटा चाहिँ एउटा टिम थियो, त्यो टिमको प्रभावमा टिमको केही विभिन्न आश्वासन देखाएर जुन बालिकाले चाहिँ जुन कुरा राखिन्, जुन कुरा गरिन्, अब चाहिँ मैले होइन पल शाह जस्तो मान्छेलाई चाहिँ मैले गलत आरोप लगाएँ, मैले अब चाहिँ यसलाई मैले सुधार्नुपर्छ, मैले प्रायश्चित गर्नुपर्छ भनेर अन्ततः अब हाम्रो कानुनले के भनेको छ भने पुलिससँग दिएको बयानलाई अदालतले आधार मान्दैन, अदालतसँगै दिएको बयान जुन छ त्यसलाई नै आधार मान्छ अदालतले भन्ने क्रममा चाहिँ पुलिससँग त जे हिसाबले पनि भइरहेको छ। आज जति पनि उदाहरण दिन्छौँ पुलिसले दबाबमा प्रभावमा केरकापमा जति पनि गरेको छ, जुन पीडितले बालिकाले जुन खालको अदालतमा बयान दिइन् त्यसले उनले सत्य ओगलेको भन्छु। यो पलले प्रलोभन अथवा त होस्टाइल भएको भन्छ नि, यो यसलाई हामीले आधार मानेका छैनौँ।
जस्तै अब यो केस कतिसम्म अगाडि चल्ला, कति जेल कारागारमा उहाँ रहनु होला, तपाईँहरूको चाहिँ के छ कुरा थाहा पाए?
यो त अब अदालती प्रक्रियामा गएको कुरा ठ्याक्कै यति समय लाग्ला भन्ने त छैन, तर हाम्रो माग के भने सकेसम्म चाँडो एउटा निर्दोष मान्छे छ भने एक सेकेन्ड पनि कारागार राख्नु भनेको न्याय निरूपणमाथि चाहिँ आम जनताको अविश्वास रहनु हो, न्यायालयप्रति आम जनताको अविश्वास कायम रहिरहनु हो। यस कारणले गर्दा न्यायालयले आम जनताप्रति आफ्नो विश्वास कायम रहिराखोस् भन्ने चाहन्छ। यदि न्यायालयप्रति पनि आम जनताको अब जुन खालको अविश्वास थियो त्यो अविश्वास हटोस् भन्ने चाहन्छ भने चाँडोभन्दा चाँडो पल शाह मात्र होइन, पल शाहको मात्र कुरा गरिरहेका छन्, पल शाह जस्ता त्यस्ता धेरै पुरुषहरू जुन महिला अधिकारको दुरुपयोग गरेर महिलाले विभिन्न आरोप लगाउँदै गर्दाखेरि भित्र पसेका मान्छे छन्, त्यसलाई चाँडोभन्दा चाँडो अदालतले न्यायिक निरूपणद्वारा चाहिँ एउटा न्याय दियो भने अदालतप्रति हाम्रो विश्वास कायम रहिरहन्छ भन्ने हाम्रो मान्यता हो।
हजुर, तपाईँहरूको आन्दोलनको आज पहिलो दिन रहेको छ, यो आन्दोलन आज मात्रै हो कि अब आगामी दिनमा पनि?
होइन, आज जबसम्म तबसम्म सुरुवात हुन्छ तबसम्म चलिरहन्छ, जबसम्म निर्दोष व्यक्तिले न्याय पाउँदैन, निर्दोष व्यक्ति जबसम्म भित्रबाट बाहिर निस्किँदैन तबसम्म हाम्रो आन्दोलन सधैँभरि जारी रहने नै छ।
हस्, धन्यवाद।
हस्, thank you.
8 वर्ष पुराना केसहरू आउन थालेको छ। एज अ तपाईँहरू पनि नारी नै हुनुहुन्छ, तपाईँहरू त पुरुषहरूलाई एउटा चाहिँ नि हतियार बनाएर अहिले दुरुपयोग गरिराख्नु भएको छ अरे, युज गरिराख्नु भएको छ अरे भन्ने खालको आरोप तपाईँहरूले नै उठाइराख्नु भएको छ। के हो यो सत्य कुरा बताइदिनुहोस्, तपाईँले छातीमा हात हालेर यसो बताइदिनुहोस्।
यस्तो छ, गल्ती कसको, उसलाई गल्ती छ भन्न मिल्छ, अनि न्याय कसले पाउनुपर्छ त्यसलाई न्याय पाउनु पर्यो नि। केटाको मन दुख्छ भने केटीको मन दुख्छ, केटीको मन दुख्छ भने केटाको मन दुख्छ, मानिस सबै एउटै होइन।
कसलाई गलत कसलाई राम्रो त्यो भन्न पाउनु पर्यो नि। जब कसैले न्याय पाएर ल्याउने ठाउँमा उसलाई फेरि भित्र थुनामा राख्छ भनेपछि हामी के चुप्प लागेर बस्नु? हामी के मान्छे होइन? हामी के बुझ्दैनौँ? त्यो कानुन मात्र, त्यो अदालत मात्र मान्छे हो, त्यो पनि हामी जस्तै मान्छेले बनाएर हामी जस्तै मान्छे त भएको हो नि। राम्रोलाई राम्रो नराम्रो भन्न सक्नु पर्यो नि। हामी जब हिजो राति 8 बजीसम्म कतै राम्रो रिजल्ट आउँछ कि आउँछ कि पर्खाइमा थियौँ, जब आएन नि हामी कति दुखी भयौँ, कति के भयौँ। किनकि त्यो ठाउँमा एकछिन आफू बसेर हेर्नु त्यस्तो हुन्छ। म छोरी मान्छे हो, महिला मान्छे हो, महिलाको न्यायमा छैन। किनकि गल्ती भयो, त्यसलाई अन्याय परे पनि न्याय माग्नु, उसलाई अन्याय छँदैछैन किन माग्नु? हामी पल्जीको न्याय माग्ने हो, पललाई जसरी पनि ल्याउनुपर्छ, बाहिर ल्याएरै छाड्छौँ।
जस्तो अब अहिले हदम्याद पनि हटाउनुपर्छ यो केसमा, करनी केसमा, दुर्व्यवहारको केसमा भन्ने कुराहरू आएको छ, यो बारेमा तपाईँ के भन्नुहुन्छ? तपाईँहरूको राय के छ?
यो राय के छ भनेपछि अरू राय के छ, कस्तो छ, के गर्ने, कसरी गर्ने, अनि कसरी केस गर्यो, के गर्ने, अदालत हामीले कानुनलाई सम्मान गरेको, कानुनको नियममा धैर्य गरेको, हामीले कानुनलाई दुरुपयोग गर्नु हुँदैन। हाम्रो एउटा त्योभित्र हाम्रो सम्मान छ उहाँहरूलाई, तर न्याय दिने ठाउँमा न्याय दिनु पऱ्यो नि। पल्जीलाई किन न्याय नदिएको? त्यो हामी एकदम दुखी छौँ। हामी अब चुप लागेर बस्नेवाला छैनौँ। 4 महिना 3 महिना बस्यौँ, अब चाहिँ बस्दैनौँ। हामी पक्कै पनि ल्याएर छोड्छौँ जसरी भए पनि। केटाको मन दुख्छ भने केटीको पनि दुख्छ, केटीको मन केटाको पनि दुख्छ, सबै मान्छे एउटै हो। त्यो केटाकेटी पनि छुट्याउन मिल्दैन। जसलाई अन्याय छ त्यसले न्याय पाउनै पर्छ। छोरी मान्छे भन्दा बित्तिकै अन्याय नभए न्याय छ भनिदिने, न्याय पाउँछ भने अन्याय हुन भन्न मिल्दैन। छोराछोरी एउटै हो। हामी जहाँको भए पनि अन्यायको लागि लड्नुपर्छ, न्याय पाउनै पर्छ पल्जीले।
पल्जी चाहिँ किन निर्दोष हुनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? जस्तो अब तपाईँ चाहिँ नि गायिकाको ठाउँमा भएको भए तपाईँहरूलाई पनि त त्यो खालको अनुभूति हुन्थ्यो होला, पीडा हुन्थ्यो होला। तपाईँले त गायिकालाई तपाईँले सपोर्ट गर्नुपर्ने होइन र?
तपाईँ चाहिँ यहाँ क्वेसन सोध्न खास के रहरले आउनुभएको थियो कि कन्डिसनले पुगाएको थियो कि तपाईँको इच्छा थियो कसलाई त्यो भन्नुहोस्, इच्छा थियो कसरी आउनुभएको थियो तपाईँ चाहिँ?
होइन, मैले तपाईँलाई प्रश्न सोधिरहेको छु जस्तो।
म यस्तो छ, बलात्कार केलाई भन्छ, बलात्कार कसरी हुन्छ, बलात्कार चाहिँ कसरी हुन्छ, कसलाई गरिन्छ, कहाँ हुन्छ, के हुन्छ त्यो थाहा छ नि। 5 वर्षपछि आएर बलात्कार हुन्छ, 5 वर्ष पहिला कोसँग बिहे थियो, 5 वर्ष कोसँग रिलेसन थियो, 6 वर्षपछि आएर फलानुसँग बोलेको थिएँ, फलानुसँग बोलेको थिएँ, त्योसँग फोटो थियो भने बलात्कार भन्न पाउँछ? त्यो हाम्रो नियममा छैन, हामी जनताकोमा छैन, त्यो कानुनको नियममा लेखेको छ, ठिक छ, त्यसलाई म स्वीकार्छु। तर हामी जनताको नियममा त्यो बलात्कार हुँदैन। 6 वर्ष पहिला 2 वर्ष पहिला आएर पछि बलात्कार भन्ने मिल्छ? निर्दोष मान्छेलाई भित्र राख्ने, थुनामा राख्ने, हामी भेट्न जाँदा यस्तो जालीबाट नमस्ते भनेर बोल्नुपर्ने, हामी सधैँ खुल्यामा कसो कहिले भेट्न पाउने, एउटा राम्रो मान्छेलाई थुन्न पाउँछ? हामी चाहिँ लड्छौँ, जसरी पनि निकाल्छौँ, पल्जीलाई भित्र राख्न मिल्दैन।
भनेपछि करनी भएको बेला 24 घन्टाभित्र उति बेला उनले उजुरी गर्नु पर्थ्यो होइन त तपाईँको भनाइ?
बलात्कार कसरी हुन्छ र बलात्कार केलाई भनिन्छ हजुरले र कानुनले बुझेकै होला, त्यो मैले व्याख्या गर्न जरुरत छैन।
हजुर।
2 वर्ष पहिला 2 वर्ष पछि बलात्कार हुन्छ, बलात्कार भन्ने कुरा कसरी हुन्छ त्यो थाहा भएकै कुरा मैले भन्न जरुरत छैन। त्यो बलात्कार भएको होइन, म भनिदिन्छु भएको होइन। बलात्कार भन्ने कुरा एक हप्तामा एक दिनमा थाहा हुने कुरा। 2 वर्षपछि बलात्कार हुन्छ, पटक पटक बलात्कार हुन्छ, ठाउँ ठाउँमा हुन्छ। केटीले भएर केटीलाई के भन्छ नेपालमा लक्ष्मीको रूप, यस्ता पनि लक्ष्मी हुन्छन्, एउटा नारीले गर्दा सयौँ नारीको बेइज्जत भएको छ। पल्जीले न्याय पाउनुपर्छ, पाउनु भएन भने के गर्नुपर्छ त्यो थाहा छ। म प्रत्येक मिडियामा बोल्दै आएको, बोल्दै पनि छु, किनकि म जिन्दगीमा धेरै मान्छे चिनेको छु, तर त्यो मध्ये एउटा विशेष सम्मान र धेरै सपोर्ट माया गरेको मान्छे पल्जी हो। उहाँलाई भित्र राख्दा धेरै मन रोएको छ, जलेको छ। हामीले न्याय दिलाउनै पर्छ, हामीले न्याय माग्नै पर्छ, जसरी पनि हामी मागेरै छोड्छौँ।
जस्तो पल्जीको फ्यान चाहिँ किन हुनुभयो त? यहाँ त धेरै हिरोहरू हुनुहुन्थ्यो नि, धेरै चाहिँ नि कलाकारहरू हुनुहुन्छ नि इन्डस्ट्रीमा।
तपाईँ चाहिँ अहिले मसँग कसरी यसरी क्वेसन सोध्न आउनुभयो? त्यस्तै उहाँसँग पनि अचानक भेट भयो, उहाँको कार्यहरू राम्रो लाग्यो, उहाँले राम्रो काम गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, सानोलाई रेस्पेक्ट गर्नुहुन्छ, सबैलाई गर्नुहुन्छ, ठुलो भन्दा सानोलाई पनि रेस्पेक्ट गर्नुहुन्छ। चाहे हजुरको चिन्नु भएको होला होइन, हजुरलाई थाहा होला होइन, मैले सोध्न मिलेन। तपाईँहरूले कसरी मसँग क्वेसन यसरी सोध्न आयो? त्यस्तै उहाँको पनि भेट भयो होला अचानक, त्यो समयले जुराएको, त्यो फ्यान भनेको त्यो मान्छेको फ्यान भएको होइन नि त, उहाँको एउटा बोल्ने स्वभाव, उहाँको कार्य काम गर्ने, उहाँ कति सहनशील, कति उहाँ एउटा अनुशासित व्यक्ति पनि हुनुहुन्छ, बुझ्नुभयो। उहाँ हरेक कुराको राम्रो मान्छे हुनुहुन्छ। कसैलाई मन पर्दैन ठिक छ, त्यो सबैलाई मनपर्छ भन्ने छैन। कसैलाई मन नपर्ने चिज त्यही चिज मनपर्छ कि, कसैलाई मन नपर्ने त्यही मन पराउँछ कि, उहाँ त्यस्तो मान्छे हो। हामी उहाँको लागि जे पनि गर्न तयार छौँ। एउटा फ्यान मात्र नभएर आज हामी उसको फ्यामिली भएर पनि बोल्न तयार छौँ। उहाँले न्याय पाउनै पर्छ, पाउनु भएन भने आजबाट हाम्रो सुरु भएको यो र्याली हो, के गर्छौँ त्यो थाहा हुन्छ बिस्तारै।
जस्तो पल्स
पाइसकेको छु भने आज पल्साको जुन अन्यायमा परेको छ त्यो केसले हामीलाई आज महसुस दिलाएको छ। म न्यायमूर्तिहरूले जुन न्यायका किताबहरू पढेर जुन अदालतमा फैसला गर्न बसेका न्यायाधीशहरूलाई म के भन्न चाहन्छु भने तपाईहरूले पैसाको थैली गन्दा गन्दै तपाईँले किताबको न्यायको पन्नामा लेखेको कुराहरू बिर्सनु भयो कि के गर्नुभयो भन्ने कुरा मलाई अचम्म लागिरहेको छ। किनभने एउटा निर्दोष व्यक्तिलाई महिनौसम्म कारागारमा राख्दाखेरि, महिनौसम्म तपाईँले दुःख दिँदाखेरि तपाईँको न्यायमा पढेको पन्नाहरू तपाईँले कहाँ गएर बिर्सनु भयो? तपाईँको पैसाको लोभमा पर्नुभयो कि तपाईँले के को लोभमा परेर तपाईँले आज पुरुषमाथि नै हिंसा बढाइराख्नु भएको छ, त्यो कुरा हामीले आज बुझिरहेको छौँ। पल्साको न्यायको लागि सम्पूर्ण उपस्थित साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो यो पहिलो चरणको आन्दोलन हो र अबदेखि निरन्तर हाम्रो यो दोस्रो चरणको आन्दोलन भोलि 1 बजे हुनेछ र भोलि 1 बजेको आन्दोलनमा हाम्रो विभिन्न कलाकारहरू जस्तै पूजा शर्मा दिदी लगायतका विभिन्न कलाकारको टोलीहरू उपस्थित हुनेछ। तपाईँहरू सबैजनाले उपस्थित भएर साथ दिनुहोला भन्दै आजको कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। हस्, धन्यवाद।